बंगालमा लामो समयदेखि रोकिएका रेलवे परियोजनाहरूको समाधानले राज्यमा रेलवे पूर्वाधार विकासको नयाँ युगको शुरूआत गर्ने बताउनु भएको छ। पश्चिम बंगाल सरकारले नागरिकता संशोधन अधिनियम सीएए विरूद्ध 2019मा भएको विरोध प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिमा भएको कथित क्षति र हिंसाको घटनाहरूको जाँच गर्न आदेश दिएको छ। राज्य सरकारले ग्रामीण आवास योजनाका वास्तविक लाभार्थीहरूको पहिचानलाई अझ पारदर्शी, निष्पक्ष र राजनैतिक प्रभावमुक्त बनाउन स्व सर्वेक्षण प्रणाली लागू गर्ने निर्णय गरेको छ। पश्चिम बंगालको सत्तारूढ़ भारतीय जनता पार्टी सरकारले राज्यका सबै मदरसाहरूको सर्वेक्षण गर्न निर्देश दिएको छ। उत्तर बंगाल र सिक्किम क्रीडा भारतीको वार्षिक बैठक सिलगढीको मारवाड़ी प्यालेसमा आज सम्पन्न भयो र मेदी खण्डको दुईवटा ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरूले भागो प्रमो अनि आईजीजेएफबाट राजीनामा दिएका छन्। अब समाचार विस्तारमा। रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगालमा लामो समयदेखि रोकिएका रेलवे परियोजनाहरूको समाधानले राज्यमा रेलवे पूर्वाधार विकासको नयाँ युगको शुरूआत गर्ने बताउनु भएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग कोलकाताको नबान्नमा संयुक्त पत्रकार सम्मेलनमा श्री वैष्णवले 2026-27 को लागि बजेटमा पश्चिम बंगालको लागि 14,025 रूपियाँ आवंटन गरी बताउनुभयो। उहाँले राज्यमा 10 अमृत स्टेशनहरू पहिले सम्पन्न भइसकेको, जबकि वटा वन्दे भारत एक्सप्रेस र धेरै अमृत भारत रेलहरू सञ्चालनमा रहेको बताउनुभयो। रेल मन्त्री आगामी 5 वर्षमा कोलकाता लागि 60 नयाँ रेलहरू शुरू गर्ने घोषणा गर्नुभयो। उहाँले प्रस्तावित Delhi Lucknow Varanasi Patna Siliguri bullet train corridor र दानकुनी सुरत पूर्व पश्चिम फ्रेट करिडोरको पनि उल्लेख गर्नुभयो। उहाँले यी परियोजनाहरूले राज्यमा आर्थिक र औद्योगिक विकासलाई गति दिने बताउनुभयो। श्री वैष्णवले सिंगरीघाटा मेट्रो परियोजना अघिल्लो तृणमूल कांग्रेस सरकारको सहयोगको अभावमा रोकेको तर नयाँ सरकार गठन भएको 120 घण्टाभित्र पूरा भएको बताउनुभयो। एक रिपोर्ट।
मेट्रो के लिए न्यू ट्रेन्स, नई जनरेशन की ट्रेन्स अगले 5 वर्षों में इंडक्ट करेंगे। नई जनरेशन की ट्रेन्स आने से कोलकाता निवासियों को बहुत अच्छी फैसिलिटी मिलेगी, वो भी एक बहुत बड़ा आगे स्टेप लिया जाएगा।
यसैबीच मुख्यमन्त्री शुभेन्दु अधिकारीले केन्द्र र राज्य सरकारले संयुक्त रूपमा 1 लाख करोड़ रूपियाँ भन्दा बढ़ीको रेलवे पूर्वाधार परियोजनाहरू कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालमा 102 अमृत भारत स्टेशनहरू र 538 फ्लाइओभर र अन्डरपासहरू निर्माण गर्ने योजना रहेको छ। मुख्यमन्त्रीले भन्नुभयो, 61 रेलवे परियोजनाहरूको लागि जग्गा अधिग्रहण प्रक्रिया चलिरहेको छ र तिनीहरूको प्रगतिको निगरानी गर्न मुख्य सचिवको कार्यालयमा एक विशेष स्थापना गरिएको छ। पश्चिम बंगाल सरकारले नागरिकता संशोधन अधिनियम सीएए विरूद्ध 2019मा भएको विरोध प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिमा भएको कथित क्षति र हिंसाको घटनाहरूको जाँच गर्न आदेश दिएको छ। यस सम्बन्धमा राज्यका कार्यवाहक पुलिस महानिदेशक सिद्धनाथ गुप्तालाई निर्देशन जारी गरिएको छ। सरकारी स्रोतहरूका अनुसार मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यका विभिन्न भागहरूमा तोड़फोड़, आगजनी र सार्वजनिक सम्पत्तिमा भएको क्षतिको आरोपसहित त्यस समयमा दर्ता भएका सबै उजुरीहरूको विस्तृत जाँच गर्न निर्देशन दिनुभएको छ। यसका लागि राज्य पुलिसभित्र विशेष सेल स्थापना गर्ने निर्णय पनि गरिएको छ।
सरकारको निर्णय अनुसार यदि कुनै पनि व्यक्ति विरुद्धको आरोप प्रमाणित भएमा उनीहरूबाट क्षतिपूर्ति असुल गर्न कार्यवाही गरिनेछ। रेलवे सम्पत्तिसँग सम्बन्धित मुद्दाहरूको जाँचमा रेलवे पुलिसको सहयोग लिने पनि निर्णय गरिएको छ। स्मरण रहोस्, 2019 को दिसम्बरमा संसदको दुवै सदनले विधेयक पारित गरेपछि सीएए लागू गरिएको थियो, जसले गर्दा देशव्यापी विरोध प्रदर्शन भएको थियो। विरोध प्रदर्शनका क्रममा पश्चिम बंगालका धेरै ठाउँहरूमा हिंसा र तोडफोडका घटनाहरू पनि रिपोर्ट गरिएका थिए। हालैका घटनाहरूमा मुर्शिदाबाद, हावड़ाको उलुबेरिया र वर्धमान लगायत जिल्लाहरूमा सरकारी सम्पत्तिमा क्षति पुर्याएको आरोपहरू रिपोर्ट गरिएका थिए। बेलडाङ्गा पुलिस थाना क्षेत्रमा पनि तोडफोड र आगजनीको घटनाहरू रिपोर्ट गरिएका थिए भने उलुबेरियामा रेल र स्टेशनको सम्पत्तिमा क्षति पुर्याएको आरोपहरू रिपोर्ट गरिएका थिए। सन्ध्या शर्मा, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगाल सरकारले ग्रामीण आवास योजनाका वास्तविक लाभार्थीहरूको पहिचानलाई अझ पारदर्शी, निष्पक्ष र राजनैतिक प्रभावमुक्त बनाउन स्व सर्वेक्षण प्रणाली लागू गर्ने निर्णय गरेको छ। यस नयाँ प्रणाली अन्तर्गत योग्य नागरिकहरू आफैले आवास योजनाको लागि आवेदन दिन सक्नेछन्। जिल्ला प्रशासन र सम्बन्धित विभागहरूलाई जुलाई 20 सम्ममा सम्पूर्ण प्रक्रिया पूरा गर्न आवश्यक निर्देशनहरू जारी गरेको छ। नवान्न अनुसार सबै जिल्लाका जिल्लापालहरूलाई विस्तृत निर्देशनहरू जारी गरेको छ। निर्देशनहरू अनुसार आवेदकहरूले आफ्नो मोबाइल फोनमा आवास प्लस 2024 र आधार फेस आरडी एपहरू डाउनलोड गर्न पर्नेछ र आधार पहिचान प्रमाणीकरण मार्फत आवेदन दिनुपर्नेछ। सम्पूर्ण सर्वेक्षण र प्रमाणीकरण प्रक्रिया जुलाई 20 सम्ममा पूरा गरिसक्नुपर्छ। जिल्ला प्रशासन र सम्बन्धित विभागहरूलाई तुरन्तै आवश्यक तयारी शुरू गर्न भनिएको छ। पश्चिम बंगालको सत्तारूढ़ भारतीय जनता पार्टी सरकारले राज्यका सबै मदरसाहरूको सर्वेक्षण गर्न निर्देश दिएको छ। नवान्नले सबै जिल्लापाललाई 5 जुलाईसम्म जिल्लागत प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। प्रतिवेदनमा मदरसासँग सम्बन्धित सबै जानकारी उपलब्ध गराउनुपर्ने उल्लेख छ। सरकारले स्पष्ट पारेको छ, यो कदम प्रशासनिक कार्यहरू सुधार गर्ने र मदरसा शिक्षाको योजना बनाउने उद्देश्यले गरिएको हो। प्रतिवेदनको आधारमा विद्यार्थीहरूको सुरक्षा, मदरसाहरू कायम राख्न र शिक्षा प्रणालीलाई सुदृढ पार्न आवश्यक कदम चालिनेछ। सरकारले भनेको छ, यो सर्वेक्षणले कुनै मदरसामा कुनै अनियमितता वा गैर कानूनी गतिविधि भइरहेको छ कि छैन भनेर पनि निर्धारण गर्नेछ। यदि कुनै अनियमितता पत्ता लाग्यो भने नियम अनुसार कारवाही गरिनेछ। यद्यपि राज्य सरकारले यो सर्वेक्षणको आधारमा कुनै पनि मदरसा बन्द गरिने छैन, न त विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित गरिनेछ भन्ने आश्वासन पनि दिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर कर pmsuryaghar.gov.in पर।
अब रहल समाचार। सिलगढीलाई छुट्टै जिल्ला बनाउँदा दार्जीलिङ पहाड़लाई धेरै असुविधा हुने र गोर्खाल्यान्डको मांगमा धक्का पुग्ने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले बताएको छ। सिलगढीलाई छुट्टै जिल्ला बनाउने विषयमा खरसाङमा पत्रकार सम्मेलन आयोजना गरेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यसको विरोध जनाएका छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट युवा प्रभारी आदर्श मंगल र कोर कमिटी सदस्य दीप राईले पत्रकारहरूलाई सम्बोधन गर्दै मतिगरा नक्सलबारीका विधायक आनन्दमय बर्मनले मुख्यमन्त्रीलाई पत्राचार गरेर सिलगढीलाई छुट्टै जिल्ला बनाउने मांग गरेपछि यसले तुल पक्रेको बताएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट युवा प्रभारी आदर्श मंगलले सिलगढीलाई छुट्टै जिल्ला बनाए पहाड़लाई के कस्तो असुविधा हुन्छ र पहाड़ले पुराना कुराहरू कसरी दर्शाउन सक्छ, साथै यस विषयमा गोर्खाहरूले के गर्नुपर्ने भन्ने विषयमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले काम गरिरहेको बताउनुभयो। उत्तर बंगाल र सिक्किम क्रीडा भारतीको वार्षिक बैठक सिलगढीको मारवाड़ी प्यालेसमा आज सम्पन्न भयो। बैठकमा उत्तर बंगालका दार्जीलिङ, कालेबुङ जिल्ला सहित सबै 8 जिल्लाहरू अनि सिक्किमका सबै जिल्लाहरूबाट आएका झण्डै 250 भन्दा बढ़ी कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रख्यात फुटबल खेलाड़ी भाइचुङ भुटिया र हकी खेलाड़ी भरत छेत्री तथा कालेबुङका विधायक पनि यस कार्यक्रममा उपस्थित थिए।
बैठकमा उत्तर बंगाल र सिक्किमको प्रदेश समितिको गठन गरियो। भारतीय फुटबल टीमका पूर्व कप्तान भाइचुङ भुटियालाई प्रदेश अध्यक्ष निर्वाचित गरियो भने भारतीय हकी टीमका पूर्व कप्तान तथा कालेबुङका विधायक भरत छेत्रीलाई प्रदेशको उपाध्यक्ष नियुक्त गरियो। यस बैठकमा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा जिल्ला स्तरका कैयन खेलाडीहरू उपस्थित थिए। विभिन्न खेल विधाका खेलाडीहरूको उपस्थितिमा एक वर्षको कार्य योजना पनि बनाइयो, जसमा आगामी 21 जुनको दिन अन्तर्राष्ट्रिय योगा दिवस उत्तर बंगाल र सिक्किममा भव्य रूपमा पालन गर्ने निर्णय पनि गरियो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
मिरिक खण्डको दुईवटा ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरूले भागो प्रमो अनि आईजीजेएफबाट राजीनामा दिएका छन्। गाउँ स्कूल डाँडा दुई ग्राम पञ्चायतका प्रधान जयन्ती सुब्बा, उपप्रधान किस्मत सुब्बा अनि सदस्यहरू दिपेन्द्र राई, सोनिया तामाङ अनि सुस्मिता देवानले आज सामूहिक राजीनामा दिएका छन्। उनीहरूले उक्त राजीनामा पत्र पार्टी अध्यक्ष अनि थापा समक्ष पठाएको अनि यसको प्रतिलिपि मिरिक महकुमा शासक, खण्ड विकास अधिकारी अनि समष्टि सभासदलाई पनि सुम्पिने बताएका छन्। यसरी नै हिज मिरिक खण्ड अन्तर्गत डुप्टिन ग्राम पञ्चायत प्रधान शर्मिला राई, उपप्रधान मानव सुब्बा, सदस्य दमित लेप्चाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट अनि अर्का पञ्चायत सदस्य जुगल प्रधानले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको साधारण सदस्यबाट राजीनामा दिएका छन्। यी दुवै पञ्चायतमा हालसम्म भागो प्रमुखको भोट रहेको थियो भने उनीहरूको राजीनामापछि दुवै पञ्चायतमा भागो प्रमुखको भोट ढलेको छ। साहित्य सुनौ परिवार मिरिकले आज कृष्णनगरको एउटा होटलको प्रेक्षागृहमा मासिक कथा तथा कविता वाचनको 124औं प्रकरण सम्पन्न गर्यो। संस्थाका सचिव यज्ञनिधि ढकालको सञ्चालनमा भएको कार्यक्रमको अध्यक्षता अमर डुङमालीले गर्नुभएको थियो। कार्यक्रममा उपस्थित साहित्यकारहरूले कविता, लघु कथा, मुक्तक अनि संस्मरणहरू वाचन गरेका थिए। यसरी नै वाचन गरेका रचनाहरूको समीक्षा सन्त प्रकाश राईले गर्नुभएको थियो। कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा साहित्य सुनौ परिवारका सहसचिव अजम प्रधानले आजको प्रकरणमा उपस्थित सम्पूर्ण साहित्यकारहरूप्रति आभार प्रकट गर्नुहुँदै भोलि आइतबारको दिन साहित्य सुनौ परिवारको आयोजनामा स्रष्टा यज्ञनिधि ढकालको सम्मिश्रण कृति लोकार्पण कार्यक्रममा सबैलाई उपस्थित भइदिने अनुरोध गर्नुभयो। सियाराम सनातनी महासभा संगठनका सदस्यहरूले आज मंकुमा पहिलो वार्षिक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रम मार्फत दार्जीलिङ जिल्लाको नयाँ समिति गठन गरेको जानकारी दिएको छ। राष्ट्रिय स्तरमा सञ्चालन भइरहेको यस संगठनका देशभर शाखाहरू रहेका छन्। संगठनका पदाधिकारीहरूका अनुसार यसको मुख्य उद्देश्य आर्थिक तथा सामाजिक रूपमा पछि परेका सनातनी समुदायका व्यक्तिहरूको संरक्षण गर्नुका साथै सनातन दर्शन र संस्कृतिलाई समर्थन गर्ने व्यक्तिहरूलाई सहयोग तथा प्रोत्साहन प्रदान गर्नु हो। खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिको तत्परता अनि अप्पर सामसु शाखाको मुख्य आयोजनामा आज गोडधूप अनि उभौली पूजा सम्पन्न गरियो। स्थानीय पूर्णबहादुर रोकाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय अध्यक्ष मदन मिश्र, केन्द्रीय समिति सदस्य रोशन ठकुरी, बिजनबारी आञ्चलिक सभापति ध्रुव खत्री लगायत बिजनबारी आञ्चलिक समिति अधीनस्थका 26वटै शाखाका प्रतिनिधिको विशेष रूपमा उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रममा विविध सांस्कृतिक प्रदर्शनको साथमा खस संस्कारको मुख्य पर्व गोडधूप तथा उभौली पूजाको आयोजना गरियो। अर्कोतिर कार्यक्रमको अवसरमा गाउँका लगभग 2 दर्जन वयोवृद्ध नागरिकलाई नागरिक सम्मान पनि दियो। सिलगढी महकुमाको खोरीबारी क्षेत्रमा अवस्थित पताराम जोत गाउँमा गत राति आएको आँधी र भारी वर्षाको कारण रूखहरू ढलेर कम्तीमा 25 घर क्षतिग्रस्त भएको छ। स्थानीयहरूका अनुसार रूखहरू ढलेर कतिपयको भान्सा कोठाको टिनको छाना भत्किएको साथै कतिपयको घरहरूमा क्षति पुग्यो। आँधीले 10 भन्दा बढी बिजुलीका पोलहरू पनि उखेलेपछि विद्युत सेवा पनि अवरुद्ध भएको छ। घटनाको जानकारी पाएपछि प्रशासन सक्रिय भयो र आज बिहान राहत र सफाई कार्य शुरू गर्यो। प्रशासनले प्रभावित परिवारहरूलाई सबै सम्भव सहयोगको आश्वासन छ। हाल गाउँहरू प्रशासनिक सहयोग र बिजुली पुनर्स्थापनाको पर्खाइमा छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगालमा लामो समयदेखि रोकिएका रेलवे परियोजनाहरूको समाधानले राज्यमा रेलवे पूर्वाधार विकासको नयाँ युगको शुरूआत गर्ने बताउनु भएको छ। पश्चिम बंगाल सरकारले नागरिकता संशोधन अधिनियम सीएए विरूद्ध 2019मा भएको विरोध प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिमा भएको कथित क्षति र हिंसाको घटनाहरूको जाँच गर्न आदेश दिएको छ। राज्य सरकारले ग्रामीण आवास योजनाका वास्तविक लाभार्थीहरूको पहिचानलाई अझ पारदर्शी, निष्पक्ष र राजनीतिक प्रभावमुक्त बनाउन स्व सर्वेक्षण प्रणाली लागू गर्ने निर्णय गरेको छ। पश्चिम बंगालको सत्तारूढ़ भारतीय जनता पार्टी सरकारले राज्यका सबै मदरसाहरूको सर्वेक्षण गर्न निर्देश दिएको छ। र उत्तर बंगाल र सिक्किम क्रीडा भारतीको वार्षिक बैठक सिलगढीको मारवाड़ी प्यालेसमा आज सम्पन्न भयो। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार संस्करणका साथ बेलुकी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।